टार्न पाएको हैन। इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन।
गरिब दुखी जनतालाई जीवनभर दलन,
गरिब दुखी जनतालाई जीवनभर दलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन, जताततै यस्तै धन्दा यो कस्तो चलन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन,
जताततै यस्तै धन्दा यो कस्तो चलन।
मेरो बाउलाई सजाय दिनुहोस्। तपाईँहरूको सेवा गर्दा गर्दा मेरा बाउ जरुर थाकेका होला, तर यति पनि कमजोर भएका छैनन् कि तपाईँले दिएको सजाय भोग्न नसकुन्।
धेरै भाषण नछाड बिरे, म यहाँ तेरो भाषण सुन्न आएको होइन। बन्ठे जा, यसलाई कालो मोसो दलेर घोक्राएर पठाइदे।
हस् मालिक।
इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन।
गरिब दुखी जनतालाई जीवनभर दलन।
कसैको सहारा खोसेरै छाड्नुभयो होइन? देश कहाँबाट कहाँ पुगिसक्यो, त्यही पनि गाउँका मान्छेहरूले तपाईँलाई भगवान जसरी पुजिरहे, मानिरहे। यो कुरामा खुसी भएर यी गाउँलेहरूलाई सहयोग गर्नुको सट्टा उल्टै आफ्नो हैसियतको प्रयोग गर्दै हुनुहुन्छ। तपाईँको नीति नियमले चलाएको चलन पनि बडो अनौठो छ बाबा।
छोरी, मैले कोही कसैमाथि हैसियत देखाएको होइन। जसले गल्ती गर्छ उसले सजाय भोग्नै पर्छ।
मैले तपाईँको कुरा बुझेँ सर। यहाँ पढाइको भन्दा पनि अनुभवको महत्त्व हुँदो रहेछ। हामीलाई पनि हाम्रा बुवा आमाले मेहनत गरेर कमाएको पैसा खर्च गरी गरी 15 वर्ष लगाएर स्कुल क्याम्पस पढ्न रहर छैन सर। हामीलाई सिधै अनुभव गर्ने वातावरण मिलाइयोस् सर। त्यत्रो पैसा खर्चेर, त्यत्रो समय खर्चेर पनि पहिलो पटक जागिर खानलाई पनि अनुभव चाहिने, यो कस्तो चलन सर?
मलाई चलनको बारेमा धेरै नसिका। यदि जागिर खान मन छ भने 5 वर्षको एक्सपिरियन्स लेटर लिएर आइज, होइन भने गइहाल।
हुन्छ सर, मलाई एक हप्ताको समय दिनुहोस्, म जसरी भए पनि अनुभव पत्र लिएर आउँछु। अहिले म जान्छु सर।
दाइ, यो तिमी के भन्दैछौ?
हो भाइ, मलाई जसरी भए पनि अनुभवको प्रमाणपत्र बनाइदियो। ती गाउँबाट आमाले पठाइदिएको गहनालाई धितो राखेर भए पनि मलाई अनुभवको प्रमाणपत्र बनाइदियो। जसरी भए पनि मलाई जागिर खानु छ।
कामै नगरिकन अनुभवको प्रमाणपत्र कहाँ पाइन्छ दाइ?
अस्ति तैँले नै भनेको होइनस्, यो सहरमा पैसा भयो भने जे पनि पाइन्छ भनेर। त्यो आमाको गहना गिरवी राख्छस् कि के गर्छस् गर, तर मलाई प्रमाणपत्र चाहियो।
पखाइ त।
मैले चिनेको मान्छे छ, त्यसले बनाइदिन्छ होला। भोलि जानुपर्छ, जाउँ आज सुतौँ, भोलि बिहानै जानुपर्छ।
म त जागिर खान आएको थिएँ, तर त्यो मान्छेले मसँग यस्तो व्यवहार किन गर्यो? जागिर दिन मन थिएन भने दिन्न भनेको भए भइहाल्थ्यो नि। अह, यहाँ केही न केही गडबड छ।
सर, उहाँ चाहिँ मेरो दाइ भर्खर गाउँबाट आउनुभएको, यहाँ जागिर खानको लागि अनुभव पत्र चाहिन्छ भनेछ, त्यही एउटा अनुभव पत्र बनाइदिनु पर्यो भनेको सर।
हेर्नुहोस् दाइ, जागिरै नगरी अनुभवको प्रमाणपत्र कसैलाई पनि दिन मिल्दैन।
मिल्दैन भन्ने थाहा छ सर, तर पनि मसँग कुनै विकल्प नै छैन। गाउँबाट आउँदा पनि धेरै दुःख गरेर आएको हो। मलाई जसरी हुन्छ हजुरको अफिसमा काम गरेको हो भनेर देखाउनको लागि मात्रै भए पनि प्रमाणपत्र बनाइदिनुहोस् सर।
सर, खर्च जति लाग्छ, यो गाउँबाट दाइले गहना लिएर आउनुभएको रहेछ, यो धितो राखेर हजुरले जसरी पनि बनाइदिनु, पछि म आफै पैसा तिरेर यो गहना फिर्ता लिएर आउँछु।
ल ठिकै छ, म बनाइदिउँला, तर यसको विषयमा बाहिर कतै पनि कसैलाई पनि नभन्नु होला। ल ठिकै छ, यो सुनको बढी आए 8-10 हजार आउला, यही बेचेर 5,000 राखेर बाँकी तपाईँलाई फिर्ता गरौँला नि।
होइन सर, त्यो गहना नबेचिदिनु, किनकि त्यो मेरो आमाको एउटा मात्रै गहना हो। बरु अर्को महिना जागिर खाएपछि म 5000 ब्याजसहित तपाईँको पैसा तिर्छु अनि गहना फिर्ता लिएर जान्छु।
म बनाइदिउँला, तर एक महिनाभित्र चाहिँ आउनु होला। ठिकै छ, एकछिन बस्दै गर्नुहोस्, म गएर कागजपत्र बनाएर आउँछु।
हस्।
दाइ, अब त प्रमाणपत्र पनि बन्ने भयो, अब जागिर त काहीँ न काहीँ मिलिहाल्छ नि, उदास नहौ दाइ। अब
खै नि प्रकाश, मलाई त कता कता डर पो लागिरहेको छ, कतै आमाको गहना खेर पो जाने हो कि।
दाइ किन त्यसो भनेको? अस्ति अफिसमा जाँदाखेरि त अनुभवको प्रमाणपत्र लिएर आइज अनि जागिर दिन्छु भनेको होइन?
हुन त हो, तर मलाई त्यो मान्छेको बोली र व्यवहारले शङ्का लागिरहेको छ भाइ।
दाइ, तिमीलाई जागिरको धेरै चिन्ता छ, त्यही भएर शङ्का धेरै गर्छौ, अब चिन्ता नलिऊ दाइ।
ल तपाईँको नाम भन्नुहोस् त।
कुमार बस्नेत।
कुमार बस्नेत। कुमार बस्नेत। कति वर्षको बनाइदिउँ?
सर, कम्तीमा 5 वर्षको बनाइदिनु न।
5 वर्ष।
हजुर।
5 वर्ष। ल लिनुहोस् यो कागज, यति भएपछि त तपाईँको काम बन्छ होला नि।
हस् सर, हामी जान्छौँ।
हस्, नमस्कार।
ल दाइ, तिमी पनि अफिस जाऊ, आज अफिसको पहिलो दिन हो, राम्रोसँग काम गर्नु।
ल ल। अनि प्रकाश, मैले तँलाई धेरै दुःख दिएँ है। अब आज मात्रै हो भाइ, भोलिदेखि जागिर पाइहाल्छु, त्यसपछि त तँलाई पनि झन्झटै हुँदैन।
त्यति पनि के झन्झट हुन्छ र, छिटै गरी अफिस जाऊ, फेरि उता जागिरमा अर्कै भर्ना होला नि।
ल ल, जान्छु है सर। नमस्कार
मैले अस्ति त्यत्रो भने, फेरि फर्केर आउनुभयो,
सर। हजुरले अनुभवको पत्र लिएर आइज भन्नुभएको थियो, त्यही लिएर आएको।
अनुभवको प्रमाणपत्र लिएर आउनुभयो, तर अस्ति त तपाईँले कुनै पनि कामको अनुभव गरेको छैन भन्दै हुनुहुन्थ्यो,
सर, हजुरलाई त यो पत्रसँग मतलब छ, मैले जसरी ल्याए पनि ल्याएँ, लिनुहोस् यो पत्र।
नाम कुमार बस्नेत, DB consultancy. वाह कुमारजी वाह, तपाईँ त एक हप्तामै 5 वर्षको अनुभव लिने क्षमतावान व्यक्ति बन्नुभएछ। तपाईँलाई मेरो तर्फबाट 1000 सेल्युट।
धन्यवाद सर।
तपाईँलाई के लाग्छ म यति सजिलै बेवकुफ बन्न सक्छु? नक्कली प्रमाणपत्र लिएर जागिर खान आउने तपाईँलाई थाहा छ यसको सजाय के हुन्छ?
मैले पनि अलिअलि पढेको छु सर, त्यसैले मलाई पनि नियम कानुनका बारेमा थाहा छ। यो कुरा छोडौँ सर, हजुरले भन्नुभएको जस्तै प्रमाणपत्र ल्याएको छु, अब मलाई जागिर दिनुहोस्।
अब जागिर होइन, नेपालको प्रचलित कानुन बमोजिम नक्कली प्रमाणपत्र बनाएको अभियोगमा जेल जान तयार रहनुहोस्।
नेपालको प्रचलित कानुन अनुसार नक्कली प्रमाणपत्र बनाएको अभियोगमा जेल जानुपर्ने? तपाईँ कुन कानुनको कुरा गर्दै हुनुहुन्छ सर? त्यो कानुनको कुरा गर्दै हुनुहुन्छ कि जुन व्यक्तिले पढेर पनि पहिलोचोटि जागिर खानलाई अनुभवको प्रमाणपत्र चाहिने, कि त्यो कानुनको कुरा गर्दै हुनुहुन्छ सर जुन कानुनमा जागिर खानको लागि आफ्नो मान्छेको पावर र टेबल मुनिबाट पैसाको मुठो खुवाउनुपर्छ? भन्नुहोस्, कुन कानुनको कुरा गर्दै हुनुहुन्छ सर? म यो देशको नागरिक हो र यो देशको कानुनलाई सम्मान गर्छु, तर जुन कानुन हरेक नेपालीको हितमा छैन त्यो कानुनको धम्की नदिनुहोस् मलाई। तपाईँलाई त्यो प्रमाणपत्र चाहिएको र मलाई जागिर। अब यो कानुनको कुरा बिचमा नछिराउनुहोस्।
ए, नक्कली पत्र लिएर जागिर खान आउने अनि उल्टै मलाई कानुनको पाठ पढाउने?
हो सर, मैले नक्कली कागज बनाएको हो, किनकि मेरी आमाले मुखियाको खेतमा खुन पसिना बगाएर कपी र कलम किन्दिन्, अनि बाले त्यही मुखियाबाट सापति लिएको ऋण तिर्न नसकेर घर छोडेर गए र त्यो ऋणको जिम्मेवारी मेरो टाउकोमा आयो र मैले जागिर गर्नु पर्यो। अनि त्यही जागिर गर्नलाई अनुभवको प्रमाणपत्र चाहिने भएपछि म मात्रै होइन सर, म जस्ता यो देशका लाखौँ युवाहरू यो काम गर्न बाध्य हुनेछन्।
मलाई कसैको बाध्यताको बारेमा थाहा छैन र म यो नक्कली प्रमाणपत्रको आधारमा जागिर दिन सक्दिनँ।
तपाईँ पैसाको दममा अफिस चलाउने मान्छेलाई म जस्तो बाध्यताले थिचेको मान्छेको पीडा कहाँ थाहा हुन्छ र सर?
म तेरो बाउ होइन जसले तेरो हरेक दुःख पीडा बुझ्न सक्छ। अब धेरै नबोल र जेल जान तयार हो।
मलाई जेल जान डर छैन। यो कानुन नेपाल सरकारले बनाएको या त नेपाल सरकारको नाम बेचेर पैसाको आडमा यत्र अफिस चलाउने तपाईँहरूले बनाएको मलाई थाहा छैन र यो प्रावधान कसले बनायो त्यो मलाई मतलब छैन। यदि म जेल जानुपर्छ भने यो प्रावधान सच्याउनुहोस् अनि म जेल जान तयार छु। जबसम्म यी प्रावधान परिवर्तन हुँदैन तबसम्म यी फर्जी कागज बनाउने गिरोहहरू शान्त रहँदैनन् र म जस्ता लाखौँ विद्यार्थीहरू जागिर खाने बेलामा जेल जान बाध्य हुँदैनन्।
यो कागज त एउटा बहाना मात्रै हो। म को हो भन्ने कुरा अब स्वर्गमा गएर हेर। प्रभात, यसलाई लगेर बागमतीमा फालिदे।
ला, यो त मलाई भटमास दिने दाइ होइन? ला, खत्तमै भयो।
अब के गर्ने होला? ए प्रकाश दाई।
दाइ, दाइ,
कस्तो छ उहाँलाई?
उस्तै छ डाक्टर साहब।
केही सुधार भएन है?
छैन डाक्टर साहब।
डाक्टर साहब, उहाँको सेटीको रिपोर्ट।
म हेर्छु, तपाईँ जानुहोस्।
डाक्टर साहब, मेरो दाइले के भएको रहेछ?
उहाँको टाउकोमा गहिरो चोट लागेको छ, त्यसैले उहाँले स्मरण शक्ति गुमाउनु भएको छ। उहाँलाई हाम्रो मेडिकल भाषामा एम्नेसिया भन्छौँ र अब उहाँले कहिले पनि आफ्नो बितेका पलहरू सम्झिन सक्नुहुन्न।
डाक्टर साहब, त्यसो नभनिदिनुहोस्। मेरो दाइले नै यस्तो भयो भने आमा र बहिनीको त बिचल्ली हुन्छ। म बिन्ती गर्छु डाक्टर साहब, मेरो दाइलाई जसरी पनि निको गराइदिनुहोस्।
हेर्नुहोस्, बिरामीलाई निको पार्नु मेरो धर्म हो, तर जुन कुरा असम्भव छ त्यसलाई म पनि निको पार्न सक्दिनँ।
तपाईँले नै त्यसो भनेपछि डाक्टर साहब हामीले के गर्ने? केही उपाय लगाएर भए पनि मेरो दाइले ठिक गरिदिनु पर्यो डाक्टर साहब।
हेर्नुहोस्, यसरी आत्तिएर केही पनि हुँदैन। पहिला उहाँको होसको प्रतीक्षा गरौँ। मेडिकल हिस्ट्रीमा बिरामीको रिपोर्ट नेगेटिभ आए पनि कहिलेकाहीँ बिरामीको अवस्था पोजिटिभ आएको उदाहरणहरू छन्। हेर्नुहोस्, यो औषधि लेखिदिएको छु, यो लिएर आउनु होला।
हे भगवान,
मसँग पनि पैसा छैन, अब के गर्ने होला? सर नमस्कार।
नमस्कार हजुर, बस्नुहोस् न।
होइन ठिकै छ सर।
अनि छिट्टै फर्किनु भयो, पैसाको जोडजाम भएको हो र?
छैन सर, हजुरलाई सानो एउटा बिन्ती गर्न आएको।
बिन्ती? मैले तपाईँको कुरा बुझिनँ नि।
सर हजुरले कागज बनाइदिएपछि दाइ जागिर खान भनेर गएका थिए, तर कसैले कुटपिट गरेर खोलामा फालिदिएछ।
ए हो र? कसले त्यस्तो गरेछ त? अहिले उहाँ ठिक हुनुहुन्छ?
सर अहिले अस्पतालमा राखेका छौँ, हामीसँग औषधि किन्नको लागि एक रुपियाँ पैसा पनि छैन। मिल्छ भने हामीले राखेको त्यो गहना फिर्ता गरिदिनुहोस् न।
गहना त फिर्ता हुन्छ। ल मलाई 5000 दिनुहोस्, म त्यो गहना फिर्ता दिन्छु।
5000 पैसा हुन्थ्यो भने म औषधि किनेर लाने थिएँ र अहिले मेरो तलब पनि आएको छैन।
त्यसो भए जहिले पैसा हुन्छ तहिले आउनुहोस्।
त्यसो नभन्नु सर, उता दाइ सिकिस्तै छन्।
हेर्नुहोस्, मैले तपाईँले भन्नुभएको काम गरिदिएको छु र गहना फिर्ता लैजानको लागि एक महिनाको समय पनि दिएको छु। अब एक महिनाभित्र 5000 लिएर आउनुहोस् र गहना फिर्ता लैजानुहोस्। म त्योभन्दा अरू केही गर्न सक्दिनँ।
दाइ लिनुहोस् यो खुत्रुक। मैले पैसा मागेर जम्मा गरेको यसैमा छ। यही खुत्रुको फुटाएर अर्को दाइको उपचार लिनुहोस् दाइ। दाइ, म मागेर खाने भनेर अप्ठ्यारो नमान्नुहोस्। पैसा चाहे धनीसँग होस् या मागेर खानेसँग, त्यसको महत्त्व एउटै हो दाइ। दाइ लिनुहोस् यो खुत्रुके, यो पैसाले दाइको उपचार गर्नुहोस् है।